डेरीका दुधले कहिले साइजी पर्का जाललाई डेरीका दुधले माया लाइन्दछ अर्काको फुलबारीदेखि क्या माया।
चाहिँ बब्बाल दामी देखाइरहेको छ होइन, यहाँ दामी आकाश छ।
A few moments later.
So guys, आजको हाम्रो चाहिँ राइड कस्तो रह्यो, आज हामी के गर्न जाँदैछौँ स्पेसल चाहिँ हामी हाम्रो अङ्कलजीको मुखबाट सुन्दैछौँ। सो अङ्कलजी, आज भनिदिनुहोस् हाम्रो राइड चाहिँ कस्तो छ भनेर तपाईँ सुनाइदिनुहोस्।
आज विजयादशमी
दर्शक हाम्रो दर्शकहरूलाई।
विजयादशमी खास गरी मुख्य गरी हाम्रो हिन्दूहरूको महान विजयादशमी हामीमा सबैमा आशीर्वाद होस् र हाम्रो माथि मायाको विजय होस् र त्रेतायुगमा भगवान रामले त्यो महिषासुर राक्षसलाई विजय प्राप्त गरेको दिन हो।
हजुर,
आज विजय उत्सव हिन्दूहरूले मनाउने गरिन्छ। त्यसको सुअवसरमा हामी बान्नीगढी जयगढ गाउँपालिका वडा नम्बर 5 कालिकाद्वारा आयोजना गरिएको जो देउडा प्रतियोगिता हाम्रो संस्कृति हो, त्यहाँ विभिन्न युवादेखि बुढापाकासम्म हाम्रो संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्य प्लस विजय उत्सव मनाउने उद्देश्यका साथ हामी आज विजयादशमीतिर हामी हिँडिरहेका छौँ। हाम्रो बाबु जेन्जी युवा राजन साउद जो होनहार मान्छे, भोलिको दिनमा यो देशमा केही न केही गरौँ, यो देशलाई केही न केही राजन बोहरा पनि पछाडि बसिरहेको छ।
म पनि हो।
अनि हाम्रा भान्जा होनहार युवा भोलि लोकसेवा पास गरेर पढाइ गरेर यो देशको सेवा गरौँ, कर्मचारीको माध्यमबाट सेवा गरौँ भन्ने ठान्नु भएको छ। उहाँहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु र आम सम्पूर्ण नेपालीहरूमा यो विजयदशमीको सद्बुद्धि दियोस्, देशमा भ्रष्टाचार निर्मूल होस् र आम युवाको जो विदेश जानुपर्ने बाध्यता छ, बाध्यता व्यवस्थालाई अन्त्य होस्।
विजय दशैं,
र
हाम्रो देशमा नै केही रोजगार मिलोस्।
म त केही रोजगार सिर्जना गर्ने उद्देश्यले यो देशमा काम गरिरहेको छु। म पेसाले शिक्षक भए तापनि कृषि पेसातिर पनि म उन्मुख छु। रात दिन खटेर काम गरिरहेको छु, मिहिनेत गरिरहेको छु। अहिले देउडा जगेर्ना उद्देश्यको साथ हिँडिरहेको हो। सम्पूर्ण अछामवासी, देशवासी, दाजुभाइ तथा दिदीबहिनीहरूमा फेरि पनि विजयादशमीको शुभकामना व्यक्त गर्दै हामी अगाडि हिँड्यौँ।
हामी लाग्दिमा आज चाहिँ हाम्रो स्पेसल देउडा कार्यक्रम हुँदैछ होइन, त्यहाँ गएर भेट्नेछु गाइज हामी। मैले चाहिँ यहाँको भ्यू हेरौँ, बबाल दामी। यो चाहिँ हाम्रो अछाम जिल्लाको अनि यो जयगढ, बानीगढी जयगढ गाउँपालिकाको यो चाहिँ भ्यू बबाल दामी, स्वर्ग जस्तै भ्यू छ। सो तपाईँहरू पनि देख्न सक्नुहुन्छ मेरो भिडियोको माध्यमद्वारा।
सपना मल्ल र नवीन साउदको दमदार देउडा प्रस्तुति हुनेछ।
उत्कृष्ट प्रस्तुति,
हामी पुग्दैछौँ कालिका गाउँमा, जो सपना मल्ल जुम्ला किशोरी हुनुहुन्छ, जो असाध्यै चाहे राजनीति होस्,
असाध्यै चर्चित देउडा गायिका
चाहे तपाईँको सामाजिक क्षेत्रमा देउडा होस्, चाहे तपाईँको सांस्कृतिक क्षेत्रमा देउडा आन्दोलनले पनि योगदान रहेको छ। अहिले बानीगढी गाउँपालिका वडा नम्बर 3 ले आयोजना गरेको कार्यक्रममा जयगढमा हामीले एकदम हास्य व्यङ्ग्यात्मक सामाजिक विकृतिका देउडा र प्लस राजनीतिक भ्रष्टाचारका विरुद्धका देउडा हामीले सुनिसकेका छौँ। अब आज हामी सपना मल्लसँग
देउडा कार्यक्रम खेल्नेछु।
स्वागत गर्नलाई हामी हिँड्दैछौँ।
सो हामी चाहिँ हाम्रो डेस्टिनेसन यहीँसम्मको उद्यानतिर आइसक्यो नजिकै र पुग्दैछु होइन। त्यहाँ पुगेर बबाल अब के कस्तो छ सब म तपाईँहरूलाई देखाउने छु होइन। सो यही हो, हामी चाहिँ ऊ त्यो डाँडाबाट यति टाढाबाट यहाँ पुगिसक्यौँ होइन, कति टाढाबाट बाइकमा तिनजना टक्क हाम्रो प्रो राइडर अङ्कल गएर हामी चाहिँ यहाँ आएको होइन।
त्यसै त नभन्नु।
सबै चाल पाएको आफ्नोमा कतिलो भर्या सबै चाल पाएको, सबै चाल पाएको आफ्नोमा कतिलो भर्या सबै चाल पाएको, सबै चाल पाएको आफ्नोमा कतिलो भर्या सबै चाल पाएको, सबै चाल पाएको आफ्नोमा कतिलो भर्या सबै चाल पाएको।
बाहिर गाल पाएको घरबारी गर्दैन छन् बाहिर गाल पाएको,
बाहिर गाल पाएको घरबारी गर्दैन छन् बाहिर गाल पाएको।
हिँड्दै बाहिर खोला काटेर
हिँड्दै बाहिर खोला काटेर आमाको डाली, हिँड्दै बाहिर खोला,
हिँड्दै बाहिर खोला काटेर आमाको डाली, हिँड्दै बाहिर खोला,
हिँड्दै बाहिर खोला काटेर सरू खाँदैनछ,
सरू खाँदैनछ संस्कारी बाबुकी छोरी सरू खाँदैन,
सरू खाँदैनछ संस्कारी बाबुकी छोरी सरू खाँदैनछ,
सरू खाँदैनछ संस्कारी बाबुकी छोरी सरू खाँदैनछ,
सरू खाँदैनछ संस्कारी बाबुकी छोरी सरू खाँदैनछ।
खेर जाँदैन गला गला भएपछि खेर जाँदैन,
खेर जाँदैन गला गला भएपछि खेर जाँदैन।
उकालो सल्की गई परालो,
उकालो सल्की गई परालो लागेको आगो धुकालो सल्की गई,
उकालो सर्की गई परालो लागेको आगो धुकालो सर्की गई,
उकालो सल्की गई परालो लागेको आगो धुकालो सल्की गई,
उकालो सर्की गई परालो लागेको आगो धुकालो सर्की गई,
उकालो सल्की गई परालो लागेको आगो धुकालो सल्की गई,
पल्खान पल्की गई हर्रो घाँस मुखैमा छाडी,
नखान पल्की गई हर्रो घाँस मुखैलो छाडी, नखान पल्की गई,
नखान पल्की गई
नखान पल्की गई हर्रो घाँस मुखैलो छाडी,
मैले त नल खाया पराल खान पाएको नाइ, मैले त नल खाया,
मैले त नल खाया पराल खान पाएको नाइ, मैले त नल खाया,
मैले त नल खाया पराल खान पाएको नाइ, मैले त नल खाया,
मैले त नल खाया पराल खान पाएको नाइ, मैले त नल खाया,
मैले त नल खाया पराल खान पाएको नाइ, मैले त नल खाया,
मैले त नल खाया पराल खान पाएको नाइ, मैले त नल खाया।
तबै खेल्न आया संस्कारी बाबुकी छोरी तबै खेल्न,
तबै खेल्न आया संस्कारी बाबुकी छोरी तबै खेल्न आया,
तबै खेल्न आया संस्कारी बाबुकी छोरी तबै खेल्न।
चिउरा बेली बेली हात बेली हत्केलो पेली, चिउरा बेली बेली,
चिउरा बेली बेली हात बेली हत्केलो पेली, चिउरा बेली बेली,
चिउरा बेली बेली हात बेली हत्केलो पेली, चिउरा बेली बेली,
चिउरा बेली बेली कतिको आम्दानी भयो बिचारी,
न्याउला गेली गेली कतिको आम्दानी भयो, न्याउला गेली गेली,
कतिको आम्दानी भयो,
न्याउला गेली गेली कतिको आम्दानी भयो, न्याउला गेली गेली। अछामका भैँसा घाँस खाँदैन सोतर खाँदा, अछामका भैँसा। कमाउने पैसा सुख मन कमाउँदैन,
यी जुम्लाका भैँसा
यी जुम्लाका भैँसा अछामको सरू खाँदा, यी जुम्लाका भैँसा। फुलबारीदेखि क्या माया लाइदो छ,
क्या माया लाइदो छ, अर्काको फुलबारीदेखि क्या माया लाइदो छ।
बजार पाइँदो छ, पैसा पाल्नु पर्दो छ, क्या बजार पाइँदो छ,
बजार पाइँदो छ, पैसा बाल्नु पर्दो छ, क्या बजार पाइँदो छ,
बजार पाइँदो छ, पैसा पाल्नु पर्दो छ, क्या डेरी दुध पाइँदो छ,
फेरि दुध पाइँदो छ, पैसा पाल्नु पर्दो छ, क्या डेरी दुध पाइँदो छ,
डेरी दुध पाइँदो छ, पैसा पाल्नु पर्दो छ, क्या डेरी दुध पाइँदो छ,
फेरि दुध पाइँदो छ, पैसा पाल्नु पर्दो छ,
अछामीको राँगो विचार रे तेरो बानी, अछामीको राँगो। अछामीको राँगो बसिनु पर्यो एक्लैलाई झट्दैन। एक्लैलाई झट्दैन, काला गाउँ बसिनु पर्यो एक्लैलाई झट्दैन। एक्लैलाई झट्दैन, काला गाउँ बसिनु पर्यो एक्लैलाई झट्दैन।
फोटो।
पर्दैन उमेरै पुगेको छैन, यहाँ खोज्नु पर्दैन।
फोटो।
पौडो नपाएको कैको लोटाउनु राँगो, पौडो नपाएको। पौडो नपाएको कैको लोटाउनु राँगो, पौडो नपाएको। पौडो नपाएको कैको लोटाउनु राँगो, पौडो नपाएको।
अछामीको राँगो मिलाउँदो लोटाउँदो अछामीको राँगो।
अछामीको राँगो मिलाउँदो लोटाउँदो अछामीको राँगो।
अछामीको राँगो मिलाउँदो लोटाउँदो
अछामीको राँगो मिलाउँदो लोटाउँदो अछामीको राँगो।
पराएका धन कसरी
पराएका धन आफ्नो यो कसरी भन्नु, पराएका धन। पराएका धन आफ्नो यो कसरी भन्नु, पराएका धन। पराएका धन आफ्नो यो कसरी भन्नु, पराएका धन।
राँगो खोजिकन कोहीको पौडो केन आयो?
राँगो खोजिकन कोहीको पैसो किन आयो, राँगो खोजिकन। राँगो खोजिकन कोहीको पैसो किन आयो, राँगो खोजिकन।